नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
लु अहिले म बिदा भएँ त गाउँले प्रमुखज्यू।
होइन, चिया नखाइकन त कहाँ जाने? काजी, जब 2 गिलास चिया बनाउनु नि यत्रो समय लाग्छ।
हजुर, काम गर्ने मान्छे चाहिँ गतिलो राख्नु भएन है गाउँले प्रमुखज्यू तपाईँले।
कसलाई काम गर्ने मान्छे भने अदारी मुखा जे आए त्यही नबोल्छ।
कोला कोला
म उहाँको काम गर्ने मान्छे हुँ, उहाँको पिए हुँ।
काजी, मेरो घरमा आएको पाहुनालाई नथर्काउ त्यसरी।
हस् हजुर।
के को हस् हजुर नि, हस् मालिक भन्न सकिँदैन। सोम ध्वस्त भएको बुढो
मालिक चिया चिया
केटीबाट चिया गरे नि यहाँ ल्याउन सकिँदैन।
लिनुहोस्।
लिउँ गाउँले प्रमुखज्यू। छ्या छ्या छ्या, होइन के चिया पकायो यस्तो तितो, मुखै बिग्रियो। मलाई कडा चिनी चाहिन्छ भन्ने कुरो थाहा छैन तिमी बुढालाई। जाऊ चिनी लिएर आऊ, जाऊ भने। यस्तो एक कप चिया पनि बनाउन नजान्ने मान्छेलाई निकालिदियो हुन्छ गाउँले प्रमुखज्यू।
अब के गर्नु त, मैले राखेको होइन, ऊ आफै आएर बस्यो। अब एक दुई दिन हेरौँ त भन्ने हामीलाई लागिरह।
ए चिनी ताल हेर न ताल, घरमा आएको पाहुनाले चियामा चिनी आफै घोलेर पिउँछन्। घोलाइदिए खुर्कन घोल।
खडानन्द गुरुले गाउँले प्रमुखको 15 दिन पिए बस्यौ भने तिमी पनि गाउँले प्रमुख हुन्छौ भनेर बसे। यहाँ त अनेकका दसाडीले नि हेप्न थाले बा। गाउँले प्रमुख त बनाउ न, यसको दारी कहाँ पुऱ्याउँदो रहेछु म।
होइन के वाल्ल परेर घोलिँदा चिया चिसो भइसक्यो। चिनी घोलिया कि दही मथे यो? एक गिलास चियामा एक चम्चा चिनी घोल्न एक घन्टा लाउने पिए भएपछि पनि कहीँ प्रगति होला त, विचार गरौँ है गाउँले प्रमुखज्यू।
काजी, मैले तपाईँलाई बिहानै बाख्रा चराउन लैजानु भने होइन, बाँधिरहेको छ त।
हजुर राम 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 राम। हेर त बाख्रीको दुई पेटारी जोडिएको भोकले बाख्रीको बिजोग देख्दाखेरि छाती पिटी पिटी क्वाक क्वाक रुँ जस्तो लाग्छ। ए बाबा, होइन के वाल्ल परिरा खुर्कन बाख्री चराउनु जानु पर्दैन।
आइज ए आइज मुन्टी त पनि जसको घरमा पिए बसेको छु उसले चाहिँ हकाउन सकेको छैन, बाहिरका पाङ्दुरे आएर हकाउँछन् ए मलाई। होइन यी खडानन्द गुरुले पनि थाङ्ना सुताए कि क्या हो आज?
छ्या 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 छ्या, यो त अति भयो है काजी साहब। अब काजी जस्तो मान्छे भएर यसरी अर्काको बाख्रा डोर्याउँदै हिँड्या त सुहाएन कि?
ओहो, खडानन्द गुरुलाई त नभेटी भएन नि।
हरिओम तत्सत नारायण काशी काशी। होइन काजी, के नचाहिँदो कुरो लिएर आएर?
15 दिनको म्याद सिद्धिसक्यो, म त्यस कहाँ पिए बसेको। गाउँले प्रमुख हुने छाँटकाँटै देख्दिनँ म। त्यस कहाँ बसेपछि मलाई सारा गाउँका पाङ्दुरेहरूले हप्काउन थाले। गाउँमा नाक देखाएर हिँड्न लाज भयो मलाई।
नाक देखाएर हिँड्न लाज भयो भने नाक छोपेर हिँड न त नि। कति न गतिलो नाक भयो यसरी फुइलाउँदो रहेछ, ठ्याक्कै सुँगुरकै जस्तो नाक छ। यता आऊ त, यो लौरो समात्नु त। आज म तिम्रो अनुहारै हेरेर भनिदिन्छु। हेर काजी, भरे साँझसम्ममा तिमी गाउँले प्रमुख भएनछौ यदि भने म खडानन्द गुरु नै होइन ल।
हो र गुरु,
खडानन्द गुरुले बोलिसकेपछि के हो र गुरु भनेर आयो नि।
मेरो गुरुदेव, मेरो गुरु, हजुर जस्तो महान गुरु यो संसारमा कोही छैन गुरु।
अब तिमी जस्तो गान्टे पनि त यो संसारमा कोही छैन नि। बडो स्वादले हँसा। यो दाँसोमा त मलाई हाँस्ने असजिलो भयो यहाँ। के परिरहने कस्तुरीको दाँत हो। त्यो हाम्रो गाउँको धर्मुसेले यसरी नै हाँस्छ होइन, त्यसैको नक्कल गरे मैले। मिलो
मिलो मिलो गुरु।
ठ्याक्कै यसरी नै हाँस्छ।
सिन बुझ्नुभयो नि त?
हजुर, त्यो केटा त्यहाँबाट हाम फाल्छ होइन, अनि मैले उसलाई यस्तो छल दिन्छु होइन, अनि त्यो भाइ गएर त्यहाँ लड्छ, अन्त यो ओ भाइ ओ के गरेको भन्ने होइन।
हजुर बस यति हो। Yes, Okay ready ready.
Okay ready take.
ल सुन्नुहोस्, अब क्यामेरा केटाबाट फलो गर्दै यहाँ टु सर्टमा आउने। ओके ल रेडी, एक्सन। एक्सन भनेको सुनेन, फाल हाल न, एक्सन। ए भाइ छिटो एक्सन, एक्सन। सुत्यो क्या हो?
किन डराएको? फालान फालान फाल हानेर खुट्टा भाँचेर म ठाउँमा लाइन बस्न आइजे। म पनि त्यहाँबाट फाल हानेर खुट्टा भाँचेर बसे हो।
ए भाइ तिमी यो भाँचिया खुट्टा त्यहाँ तेर्साएर नबस त, मान्छे हाम फाल्न डराइरहेछ भने गइहाल त भाइ, गइहाल।
राते काइलाको कान्छो भाइ, राते कान्छा हो मेरो नाम। आइया जिन्दगी बर्बाद भयो।
ल अब टेक गरौँ है, टेक। ल अब चाहिँ केटोले हाम फाल्छ। ल रेडी, क्यामेरा एक्सन।
रोलिङ
ओ भाइ किन पछारेको?
ओए ओए
गुड, क्यामेरा ठिक छ नि त?
के ठिक हुने हल्लाइदियो?
अलि नहल्ली गरिराख्नु नि त, यसो यो खामो गाडी राख्नु न। ओइ घर आइज, घर जानु।
आइहाल्छु।
बुढीलाई लिन आएको कि बुढीलाई यो खामो गाडी अलि नहल्लिने पारेर राख्नु क्या। छिटो हिँड, काम छ।
भाइ एकचोटि फेरि हाम फाल्नु पर्ने भयो।
म त सक्दिनँ, झन्डै खुट्टै मड्केको। ल पानीमा फाल हान्ने, ल डाँडा र फान हान्न लारो हुन्छ।
एकचोटि मात्रै हो अब।
सक्दिनँ।
प्याकअप, म काम गर्न सक्दिनँ यसरी। प्याकअप।
ए डाक्टर साहब, पैसा डुबाउने काम नगर्नुहोस् न। अब पब्लिकहरूसँग काम गर्दाखेरि सानोतिनो टेन्सन त हुन्छ नि। अब त्यसमाथि तपाईँहरू अब प्रोफेसनल आर्टिस्टहरूलाई ल्याउनु हुँदैन। अब पैसा तिर्नु नपर्ने भनेर बाटोबाटोबाट मान्छे उठाएर एक्टिङ गराउनुहुन्छ, त्यसरी नै हुन्छ। कहिले आफ्नो परिवारलाई ल्याएर यो मेरो बहिनी यो मेरो साली भनेर खेलाउनुहुन्छ, त्यसरी फिल्म डुब्दैन त। प्रोफेसनल आर्टिस्टलाई ल्याउनुहोस् न।
ए बच्चाहरू तल तल बस, तल तल बस।
नमस्ते।
नमस्ते नमस्ते।
मेरो साल हो, मलाई त चिनिहाल्नुहुन्छ। कुरा के भनेदेखि भुवन बाबु, यो सालो बाङ्ग्रे पढ्दा पनि पढेन, इलम पनि केही गरेन, विदेशतिर यसो जान कतारतिर भन्दा पनि टेर्दैन। फिल्म लाइनमा घुसाइदिनु पर्यो के होला?
ए बाजे, तपाईँलाई कसले भनेको फिल्म लाइनमा आउनको लागि त झन् धेरै पढ्नुपर्छ। किन थाहा छ तपाईँलाई? किनभने फिल्म लाइनको फिल्म आर्टिस्टहरूले कुनै बेला डक्टर बन्नुपर्छ, कुनै बेला इन्जिनियर बन्नुपर्छ, कुनै बेला आर्मी बन्नुपर्छ, सबैको बारेमा पुरा नलेज राख्नुपर्छ, धेरै पढ्नुपर्छ। देशव्यापी इन्टरनेसनल मार्केटमा फिल्म फैलाउनको लागि फिल्म आर्टिस्टहरूले, फिल्म बनाउने फिल्म मेकर्सहरूले झन् धेरै ज्ञान भएको हुनुपर्छ।
झन् धेरै ज्ञान हुनुपर्ने रहेछ नि।
खालि एक्टिङ गरेर मात्रै फिल्म लाइनमा आउन सकिँदैन। तपाईँलाई कसले भने यस्तो कुरा?
भोलिदेखि स्कुल जा, त्यहाँ नपढी नहुने रहेछ।
होइन काजी के गरी छ रे मैले अलि हातरी छर्न सकिँदैन। झारे टार्ने हिसाबले चाहिँ नछर्नुहोस् भन्ने हामीलाई लागिरहेको काजी।
साँझसम्म मात्रै हो कि काजी?
आत्तिनै पर्दैन।
होइन के साँझसम्म?
तपाईँ यता आउनुहोस् त, भन्छु नि म। यो लौरो समात्नुहोस् त। आज साँझसम्ममा तपाईँ लखपति हुने योग छ हेर्नुहोस्।
हो र गुरु?
खडानन्द गुरुले भने आजसम्म नमिलेको कुनै रेकर्ड छ त? तर यो कुरो चाहिँ अति गोप्य हुनुपर्छ है, एकले अर्कालाई हल्ला गर्न पाइँदैन, मैले भन्दै हाल्छ।
हुन्छ गुरु हुन्छ।
सकिहाल्यो त नि।
होइन, आज साँझसम्ममै मेरो शान्ति सेना जाने कन्फर्म हुने हो र गुरु?
ल खडानन्द गुरुले कन्फर्म नभई भन्छु होला त। अगाडि आऊ त।
हजुर।
यो लौरो समातेर। तर यो कुरो चाहिँ गोप्य हुनुपर्छ है, एकले अर्कालाई थाहा हुनु हुँदैन नि, मैले भन्दै आएँ नि।
हस् गुरु।
सकिहाल्यो नि।
होइन, के नचाहिँदो कुरा लिएर आउनुहुन्छ गुरु तपाईँ? आज साँझसम्ममा म कसरी गाउने प्रमुख हुन्छु?
होइन, खडानन्द गुरु मरेको छु त, हामी बनाउँछौँ नि तपाईँलाई।
होइन, माने मैले गुरुलाई।
अनि नमानेर हुन्छ त, सारा जगतले मानिरहेछ। तर यो कुरो चाहिँ गोप्य है।
होइन, भइहाल्छ नि गुरु।
कमली, आज गुरु देखिनुहुन्न नि, कहाँ जानुभयो?
खै ती तल्लो गाउँसम्म पुगेर आउँछु भनेर जानुभएको थियो।
हरियो म त नारायण काशी काशी यो लौरो समात्दैन के वात्त पर्छ नि। अनि आज तिम्रो स्कुलमा पढाउनु जानु छैन?
आज छुट्टी छ गुरु।
ओहो, अब के चाहिँ उपाय लाएर यसलाई घरबाट लखेट्ने होला त?
ए साँच्ची त तलतिर सुन्तली नानीले त्यो बलराम दाइलाई एकछिनले पठाइदिनुहोस् है गुरु भनेर भन्छन्। मैले त भुसुकै बिर्सेछु भने एकताल त्यहाँ छ्यास गइहाल्यो त।
हो र भने ल म गएर आइहाल्छु त।
गइहाल्यो। लौरो यहाँ ल्याउन, के लौरो बोकेर हिँड्ने? अनि के कपाल कोरिँदैछ बा? आफ्नो मात्रै कपाल कोरेर भएन नि त, यसो गुरुको पनि त कपाल कोरिदिनु पऱ्यो नि।
गुरुको कोर्ने खालको कपाल भए पो कोर्नु त।
अब कपाल नभए पनि दारी छ नि त, दारी कोरिदिए भइहाल्यो नि।
के रे, मैले बोलाएकै छैन त।
त्यसो भए खडानन्द गुरुले किन पठाउनु भयो त मलाई?
खै त्यो त थाहा भएन है मलाई।
नरो भनिरहेको छु त। ए बाबा, ल लोग्ने नै आइरहेको छ। त्यहाँ लोग्नेलाई केही कुरा गर्ने होइन है, मैले भन्दै नि।
कमली किन रोएकी? गुरु के हो कमलीलाई?
40 वर्षपछि तिम्रो साह्रै नराम्रो हुने योग छ बा भनेको त्यत्तिकै रुन थालिन् भने। ल
कमली
सम्झाउ सम्झाउ त्यहाँ।
स्थिति त नाजुक होला जस्तो छ भाग।
कमली त्यति साह्रो नराम्रो नहोला नि त।
त्यसले त्यो भने भएर रोएको हो त म। त्यसले यो घर मेरो नाममा छ भन्ने कुरा थाहा पाएर अहिले नै मेरो नाममा पास गरिदियो, होइन भने तँलाई सिद्ध्याइदिन्छु भन्यो। मैले भने मान्नुहोस् भने तेरो सासन तँलाई मारिदिन्छु भन्यो।
के रे?
मैले ल मार त भनेको, मलाई दुई थप्पड हिर्कायो।
हो र? कहाँ मऱ्यो त्यो?
यति गरेपछि त सकिहाल्यो।
ओइ धुरुसे, तैँले त्यो खडानन्द गुरुले देखिस्?
खडानन्द गुरुलाई किन के भएर?
त्यसले त मेरी श्रीमतीलाई यो घर तेरो नाममा रहेछ, मेरो नाममा पास गर्दै नभए तँलाई सिधै दिन्छु भन्छ भने।
मेरी आमा त्यसो पो भनेछन् ती गुरुले। हे भगवान, संसार राम्रा मान्छे नपाइने भयो है। चिन्ता नलिउ, कहाँ रहेछन् म पनि खोजौँला तिनलाई।
ल म ढुङ्गा त्यहाँ फाल्छु, तैँले त्यहाँबाट उता लगेर थुपार त्यो चौरमा। यो बारीको ढुङ्गा आज सबै उता थुपार्नुपर्छ।
अलि हेरेर फ्याल्नु न, यहाँ लाग्न लागिसक्यो।
सबै यो ढुङ्गै ढुङ्गा भएछ बारीमा।
बल्ल बल्ल गाउँमा सुटिङ आएको, अझै हेर्न जान मन थियो।
अब त्यो सुटिङ भन्ने महिनाभरि चल्ला, महिनाभरि सुटिङ हेरेर बस्ने, घर काम गर्नु छैन। अब यो यसरी फालेर मात्रै साध्य लाग्ला जस्तो छैन, डोको ल्याएर बोक्ने हो कि केले बोक्ने हो?
हेलो साथी, दुईटा लाइट पठाइदिनु न, मैले दुईजना भाइहरू पठाइदिएको छु।
हेलो थर्मोकोल सबै भाँचेर ल्याइदिनुहुन्छ, रिफ्लेक्टर सबै हिलै हिलो, ट्र्याकबोर्ड सबै धुलै धुलो। म तपाईँहरूलाई सामान दिन सक्दिनँ।
हे तेरि के कुरा गरे यार तपाईँले? मैले जति सामानको जतन कसले गर्छ ल भन्नु त? झन् उहाँ एकछिन खिचेपछि टलीमा माटो लाग्छ भनेर उहाँ घरमा लगेर राखेको छु मैले।
अलि बेसरी तान न, के हेरेर
तानी त रहेको छु।
ल अलि मजाले तान, बिहान बेलुका दुई थाल खान्छस्।
जति आफू बल लाउनु छैन अनि म मात्रै खान्छु होला नि।
आयो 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 आयो, अघि यसरी तान्नु पर्दो रहेछ।
अँ है, त्यही त भने बुढा।
अब यो बारीको ढुङ्गा सबै सिद्ध्याउने यसरी।
होइन के गरे यो तपाईँहरूले?
देख्नु भएन ढुङ्गा ओसारे? बरु यहाँ आउनु त, यो यसरी घप्लक्क पार्न अलिक गाह्रो हुँदो रहेछ कि। आउनु त।
त्यसपछि सिधै डाइरेक्टली हामी Kathmandu, Kathmandu to Delhi, Delhi to UK. बुझिस्?
बुझेँ दाइ। Okay, cut it. Good, excellent sir.
Good.
ल एकछिन
है,
ल, next scene, next scene, change light change.
Thank you.
दादा हजुरलाई एउटा रिक्वेस्ट गरौँ,
भन न।
हामीलाई यहाँ सुटिङको लागि एउटा प्रपर्टीको लागि एउटा हाँडी चाहिने। अब यहाँ सुटिङ हेर्ने गाउँलेहरूलाई हाँडी छ भनेर सोधेको, घर टाढा छ, अब हाँडी लिन जाँदाखेरि सुटिङ छुट्छ भनेर कसैले पनि हाँडी छ भनेन। हाँडी त पक्कै छ, बरु हजुरले एकतालि रिक्वेस्ट गर्नु मिल्ला कि?
ओके, म भनिदिन्छु। ओ बाजे, यहाँ आउनुहोस् त, यहाँ आउनु न।
सेवारो हा भुवन केसी होइन?
हजुर हजुर,
ठ्याक्कै फिल्ममा देखेको जस्तै छ त, ओरिजिनल हो कि होइन एकचोटि छुन्छु है। लाखे हो त। लु हेर त, बाबुको बुवा त पल्टने होइन?
हो।
अनि
कसरी थाहा पाउनुभयो?
मदन खैकुनी के केसी भन्ने त्यति त हामी जान्दछौँ नि हो। बाबुको बुवा र म त सँगैको ब्याजी पल्टने नि, अनि सँगै फोक्लिनको टापुमा वार लडेको 1914मा। अनि त्यो कालो दिन त म कहाँ बिर्सिन्छु र हो। त्यो दिन हामी तलपट्टि, माथिपट्टि दुश्मनको सेना, हामी गोर्खे तल। माथिबाट गोला बारुद बम गुडुङडुङ हान्दैछ, ठोक्दैछ, तर हामी गोर्खे पनि छाती थापेर बन्दुक बोकेर उँभो जाँदैछौँ। अगाडि हामी बढ्दैछौँ, माथिबाट ठोक्दैछ, अगाडि हामी बढ्दैछौँ, माथिबाट एउटा गोली ड्याङ्गै हान्यो, मेरो नाम लेखिएको रहेछ, आएर मेरो भुँडीमा ड्वाङ। अब भुँडीमा लाग्ने बित्तिकै ठ्याक्कै घुँडा टेके। तपाईँको बाउ बुढाले मलाई ठ्याक्क आएर लु पानी भनेर पानी सिद्धिएको रहेछ मेरो, पानी घटक्क खुवाएको मात्रै थियो। अर्को गोलीमा चाहिँ उहाँको नाम लेखिएको रहेछ ड्याङ्गै छातीमा। बाबुको बाउ त फक्लक्कै गइगयो फोक्लिनमा। त्यो दिन त म कहिले बिर्सिँदैन नि। बाबुको बाउ त स्पटेड, अझै पनि सम्झिँदा मलाई आँसु आउँछ नि। यहाँ हेरौँ त,
ए बुढा, अब मेरो बुवाको गफ मलाई नै दिने? मेरो बुवालाई केही पनि भएको छैन। मेरो बुवा अहिले पनि घरमा चिया खाइरहनु भएको छ। मेरो बुवा कहाँ फोक्लिनमा हुनुहुन्थ्यो? उहाँ त नेपाल आर्मीमा हुनुहुन्थ्यो।
हौ केसी त केसी भन्थ्यो, अर्कै के केसी परेछ कि क्या हो?
साँच्ची बाजे, तपाईँको घरमा हाँडी छ?
लाखे है, त्यत्रो इमान इज्जत र पेस्टिज भएको तक्मे बुढाकोमा के छैन भनौँ न। पेन्सन आउँदाखेरि टेन्सन छोडेर आएको मान्छे म। मसँग मेरो घरमा पेन्सन आउँदाखेरि बुट जुत्ता ल्याएको छुइनँ कि, ब्ल्याङ्केट ल्याएको छुइनँ कि, केप टोपी ल्याएको छुइनँ कि, ब्याग झोला ल्याएको छुइनँ कि, के छैन भनौँ न। चाहिएको चाहिँ के अरे?
हाँडी हाँडी।
लाखे है, हाँडी अरे, गफ लगाइहाल्यो, त्यही पो छैन फेरि मेरो घरमा। हौ त्यो तोङ्बाको पानी त तोक्ने भाँडाले काम चल्छ भने त्यो चाहिँ छ, त्यो हाँडी भन्ने चाहिँ त्यो झुसेकोमा होला है।
गुरु हराउनु भयो अरे, के नचाहिँदो कुरा गर्छु यो मान्छे।
गुरु हराउनु भयो भने त बर्बाद हुन्छ, जसरी भए पनि गुरुलाई खोज्नु पर्यो यहाँ।
होइन, कहाँ जानुभयो त गुरु? गुरु हराउनु भयो भने त बर्बाद हुन्छ। ल हेर, साँझ पर्न आँटिसक्यो।
हो भने गाउँले प्रमुखज्यू, तिनीहरूले नै आरोप लाएर लखेट्या हो गुरुलाई। अघि बाटामा मसँग गुरुको भेट भइरहेको थियो। हेर्नुहोस् बाबु, स्वामी जस्तो मान्छे भएर पनि कहीँ तेरो घर मलाई पास गर्ने नत्र भने सिधाइदिन्छु भनेर भन्छ होला। मलाई त नचाहिँदो आरोप लाएर लखेटे बा, म अब जिन्दगी यो गाउँमा फर्केर आउँदिनँ भन्दै हुनुहुन्छ।
लौ न गाउँले प्रमुखज्यू, त्यसो भए त तिनीहरूलाई जसरी पनि ठिक्रोमा हाल्नु पर्यो। यहाँ साँझ पर्न लागिसक्यो।
त्यही त, साँझ पर्न लागिसक्यो भन्ने हामीले लगाइरह।
कमली, काहीँ खोज्दा नि भेटिएन त्यो डाकालाई।
भाग्यो होला नि खप्परे।
भाग्यो होइन, भगायौँ भन न। त्यस्तो राम्रो मान्छेलाई नचाहिँदो आरोप लगाएर घरबाट ल्याएछ नि।
के कुरा गर्नुभएको यो तपाईँले? यो घर पास गरिदिनुहोस् भनेदेखि तेरो शाखा सन्तानलाई सिद्धाइदिन्छु भनेर धम्काउने त्यो उल्टै आरोप लगाएको।
मलाई सुन्तलीका पठाएर अझ मेरो श्रीमतीलाई दुई थप्पड हान्न भ्याएछ त्यसले।
अह, उहाँले त्यस्तो गर्न सक्नुहुन्न, म ठोक्कर दिएर भन्छु हजुर। लौ न, यहाँ साँझ पर्न लागिसक्यो।
अह, म अरू कुरा जान्दिनँ, यहाँ साँझ पर्न लागिसक्यो, उहाँलाई 1 घन्टाभित्र उपस्थित गराउनु पर्यो।
धुर्मु, त्यति राम्रो जागिर मिलाइदिए होइन तिमीलाई खडानन्द गुरुले? आज तिनै गुरु हराउँदाखेरि तिमीलाई अलिकति नै चिन्ता छैन है? खुरुक्क खोजेर ल्याइहाल तिनलाई।
ए खोज्न जानु पर्दैन क्या सुन्तली, तिनीहरूले आरोप लाएर लखेट्या हुन् गुरुलाई, तिनीहरू नै गइहाल्छन् नि।
कहाँ त्यसो भनेर हुन्छ? हेर, ती गुरु भने त हाम्रो लागि भगवान हुन्, तिनलाई त्यसरी अल्पत्र पार्नुहुन्न के? जाऊ त खोजेर ल्याइहाल।
जा बाबु है जा। हेर, तैँले मलाई बिर्सी मलाई केही फरक पर्दैन, तर ती गुरु र गुरुले लगाएको गुणलाई कहिले पनि नबिर्सेस, महापाप लाग्छ बाबु।
हो त?
हो बाबु हो।
साँच्चै म खोज्न जाउँ त? ल ल, अरू कुरो थाहा छैन हेर बाले, सात पर्न आँटिसक्यो, जसरी भए पनि गुरुको ज्यान दाखिला हुनु पर्यो यहाँ।
हामीलाई सिद्ध्याउँछु भनेर भाग्ने चाहिँ त्यो, उल्टै हामीले ज्यान दाखिला गरिदिनु पर्ने।
ठुलो स्वर होइन, उहाँले भनेपछि कुरा सिद्धियो। कसरी हुन्छ गुरु यहाँ चाहियो।
हे भगवान, के हुन लाग्यो यो?
हेर्नुहोस् गाउँले प्रमुखज्यू, मेरो त छोरी जस्तो मान्छे हो, त्यसलाई मैले किन सिद्धाउँछु भन्छु र? अब मलाई के कमी छ र त्यसको घर मलाई चाहियो भनेर भन्नलाई मैले? तर के छैन, तपाईँको चाहिँ साँझसम्ममा घरको चुलोमै हिराको डल्लो भेटिने योग थियो हेर्नुहोस्। अनि काइ तिम्रो पनि कन्फर्मै थियो नि, तर त्यो आइमाईको कारणले चाहिँ नि सबै चिज चकनाचुर भयो बा।
होइन गुरु, ती आइमाईलाई के गर्नुपर्छ हामी गर्छौँ नि त।
अरू त केही चाहिँदैन थियो बा, त्यो आइमाईले मलाई नचाहिँदो आरोप लगाइयो बुढेसकाला। त्यो आइमाई आएर चाहिँ मसँग माफी मागिदिएदेखि अझै पनि केही सम्भावना चाहिँ छ है।
बलराम, तेरै श्रीमतीको गल्ती रहेछ। हामीले गुरुलाई भेटीभरि आइसक्यौँ। कमली, खुरुक्क गुरुसँग गएर माफी माग।
ए उल्टै मैले माफी माग्नु पर्ने? त्यो डाका कहाँ छ बोलाउनुहोस् त यहाँ, म त्योसँग कुरा गर्छु।
होइन ज्यादा नौटङ्की होइन, खुरुक्क भनेको मान्ने त।
उहाँ गुरु रोएर बसिरहनु भएको छ, खुरुक्क माफी माग्नु जाऊ।
यही चिज तपाईँहरूको घरमा परेको भएदेखि तपाईँहरूलाई थाहा हुन्थ्यो। तपाईँहरू गाउँको भलाद्मी भएर हामी गाउँलेहरूलाई दिने न्याय यही हो तपाईँहरूको। एउटा अपराधीको पक्ष लिएर बोल्नुहुन्छ तपाईँहरू। म त्योसित कुनै पनि हालतमा माफी माग्दिनँ। के गर्नुहुन्छ तपाईँहरूले?
हेर बले, तेरो स्वास्नीलाई सम्झ त्यहाँ, पछि बासेको ठिक हुँदैन भन्ने कुरा थाहा छ कि छैन?
कमली, यो गाउँमा हामी जस्तो गरिबको लागि बोलिदिने कोही पनि छैन। हामी सही छौँ कि गलत छौँ भन्ने कुरा त भगवान्लाई थाहा छ। फेरि भोलि हामी यही गाउँमा बस्नुपर्छ कमली, त्यसैले एकचोटिले माफी माग्देऊ।
अह, म माफी माग्दिनँ।
हेलो,
यदि तिम्रो श्रीमतीले माफी मागेन भने तिमीहरू दुवैजनालाई गाउँ निकाला गर्ने तीन भलाद्मीको निर्णय भइसक्यो यहाँ। अब के गर्ने आफै विचार गर।
कमली, यदि तिमीले माफी मागेन भने हामीलाई गाउँ निकाला गर्ने निर्णय भयो रे।
सिन चाहिँ अलिक कमेडी रहेछ।
हजुर,
त्यो भाइ चाहिँ नि त्यहाँबाट दौडेर आउँछ होइन, अनि मैले हाँडीको झट्टा र यो भाइलाई हानिदिने।
मलाई हान्ने।
ल टेक रेडी।
ल रेडी।
ल
हाँडी खै त?
हाँडी हाँडी मेरो हाँडी मेरो।
ओके,
यो फिल्ममा देख्न पाइन्छ?
पाइन्छ पाइन्छ।
ए ल, मेरो हाँडी फिल्ममा।
ल ready ready okay Camera
ready.
rolling sir,
action. Cut cut cut. कताबाट भाइ, कताबाट? के मकै भटमास खानु घर जान्ला हो? हाँडी छ त्यताबाट होइन, यताबाट आएर यता जाने है। भुवन केसीजीलाई कुट्ने गरी आउने
ए, हिरोलाई कुट्ने झन् ठुलो हिरो म।
One more, one more.
Ready camera
ल
rolling sir,
action.
यो हाँडीमा नि त्यो माग्ने बुढाको हाँडी भनेर कागजमा लेखेर यहाँ टाँसिदिनु पाए हुँदैछ है, नत्र मेरो हाँडी भनेर कसरी थाहा हुन्छ त?
सिंहे भाइ, यो बाजेलाई अलिकति सम्झाउन साह्रै डिस्टर्ब भइरहेछ सर।
ए बाजे, तपाईँ र मेरो एउटा कुरा छ क्या, पर जाउँ।
कागज यहीँ छ, कागज टाँस्ने हो।
पर जाउँ न।
Okay ready ready.
ready ready
Camera action.
rolling
यो हाँडी छ नि, हाँडीको आफ्नै इतिहास छ हेर्नुहोस्। अब यो हाँडीमा मकै भुटेर खाए नि हुन्छ, गहुँ भुटेर खाए पनि हुन्छ, अब तिल भुटेर तिलको अचार खाए नि हुन्छ। जुनियालाई भुट्यो भने त फुलै फुल हेर्नुहोस् त, यस्तो फुल उठ्छ। यसले किन नाक खुम्च्याएको? यसले जुनियालाई कहिल्यै खाएको छैन जस्तो, जुनियालाई खायो भए यस्तो हुन्छ। हेर नि यहाँ, ओ पाङ्ग्रे टोपी, तिमीले अहिलेसम्म जुनियालाई खाएको छैन? अनुहार हेर्नु त्यहाँ जुनियालो खाएको।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी।